आज चैत 28 गते आजदेखि चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 11,95,200 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ तपाईहरुले आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ वैशाखको 2 गतेसम्म रहेको छ। अब साथीहरू, यस प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, हामीले यस कम्पनीको एक किता सेयर कतिमा खरिद गर्दैछौँ र यस कम्पनीको सेयर किन्दाखेरि हामीले प्रफिट गरिरहेछौँ या लस खाइरहेका छौँ, साथै यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला, हामीले यस कम्पनीको सेयरबाट कतिसम्म मुनाफा कमाउन सक्नेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको भए आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। साथीहरू, सर्वप्रथम साथीहरू, यस कम्पनीले हामीलाई एक किता सेयर चाहिँ कतिमा बिक्री गर्दैछ भन्दाखेरि यस कम्पनीले चाहिँ हामीलाई एक किता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गर्दैछ र हामीले न्यूनतममा पनि यस कम्पनीको सेयर चाहिँ 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ आरएस 1000 रुपियाँ चाहिँ हाम्रो लगानी लाग्नेछ। साथीहरू, हामीले यो सामान्य जानकारी लिइसक्यौँ। अब यस प्योर इनर्जी लिमिटेड कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ साथीहरू, र वास्तविक रिपोर्ट हेर्दाखेरि चाहिँ यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस माइनस 2 रुपैयाँ 75 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब साथीहरू, यस कम्पनीको एक किता सेयर हामीलाई चाहिँ जम्मा 100 रुपियाँको दरमा बिक्री गर्दैछ हैन यो कम्पनीले। भनेको मतलब एक किताको लागि हामीले 100 रुपियाँ लगानी लगाएका छौँ भने यो एक किताले कमाएर दिने भनेको कति हो भन्दाखेरि चाहिँ इपिएसले जनाउँछ र एक किताले कमाएर दिनको सट्टा चाहिँ यहाँ घाटा खाइरहेको छ भन्ने तपाईँले जानकारी पाइसक्नु भएको छ। भनेको मतलब यसले माइनस 2 रुपियाँ 75 पैसा चाहिँ घाटा खाइरहेको छ पर कितामा। तपाईँहरूलाई इपिएस भनेको के हो भनेर थाहा छैन भने तपाईँले हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुहोला। मतलब डिस्क्रिप्सनमा हामीले टेलिग्राम च्यानलको लिङ्क राखेका छौँ, तपाईँले हाम्रो टेलिग्राम च्यानल भिजिट गरेर पनि इपिएस भनेको के हो भनेर राम्रोसँग जानकारीमूलक भिडियो त्यहाँबाट हेरेर लिन सक्नुहुनेछ साथीहरू। अब हामीले यहाँ सामान्य जानकारी लिइसक्यौँ। एक किता हामीले 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि यो एक किताले कमाएर दिनको सट्टा चाहिँ घाटा खाइरहेको छ भनेर यो इपिएसले जनाइसकेको छ साथीहरू। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ साथीहरू। यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्दाखेरि यस कम्पनीको नेटवर्थ चाहिँ सेयरको एक्चुअल प्राइस चाहिँ कति रहेको छ भन्दाखेरि आरएस 96 रुपैयाँ 45 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। मतलब यस कम्पनीको एक्चुअल सेयर प्राइस चाहिँ 96 रुपैयाँ दशमलव 45 पैसा मात्रै रहेको छ। र यस कम्पनीले हामीलाई आफ्नो आइपिओ सेयर कतिमा बिक्री गरिरहेको छ भन्दाखेरि साथीहरू, यस कम्पनीले हामीलाई एक किता सेयर चाहिँ 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ र हामीले यो कम्पनीको सेयर एक किता सेयर 100 रुपियाँमा किन्दाखेरि हामीले प्रफिट गरेका छौँ या लस गरेका छौँ त्यस सम्बन्धी जानकारी लिनुपर्ने हुन्छ। किनभने साथीहरू, हामी त यो कम्पनीमा पैसा हालिरहेका छौँ, हाम्रो खल्तीबाट पैसा गइरहेको छ, त्यो सम्बन्धी जानकारी हामीले अवश्य लिनुपर्ने हुन्छ र हामीले चाहिँ यसको नेटवर्कसँग घटाएर चाहिँ निकाल्न सक्छौँ। हामीले यो कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ साथीहरू, हामीले 100 रुपियाँ हालेर आफ्नो खल्तीबाट किन्दैछौँ भनेपछि यो कम्पनीको एक्चुअल सेयर प्राइस नेटवर्कसँग घटाएर हेर्नुपर्ने हुन्छ र घटाएर हेर्दाखेरि चाहिँ यहाँनिर के आयो भन्दाखेरि साथीहरू, माइनस 3 रुपैयाँ 55 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ भनेर हामीले यहाँनिर जानकारी लियौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किनिरहेका छौँ भने हामीले चाहिँ यसको एक्चुअल प्राइससँग नेटवर्कसँग घटाउँदाखेरि चाहिँ हामीले यहाँनिर 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ 3 रुपैयाँ 55 पैसा चाहिँ घाटा खाएर यो कम्पनीको एक किता सेयर किनिरहेका छौँ भनेर हामीले जानकारी लिइसक्यौँ साथीहरू। अब हामीले त एक किता सेयर मात्रै किन्ने होइन, हामीले त न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ है। 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हामीले हैन 10 किता किन्दाखेरि चाहिँ हामीले कति लस खायौँ त त्यो पनि हामीले जानकारी लिनुपर्ने हुन्छ साथीहरू है। 10 किता किन्दाखेरि चाहिँ हामीले कति लस खायौँ त भन्दाखेरि यहाँनिर हामीले माइनस 35 रुपैयाँ 50 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको 10 किता सेयर किनिरहेका रहेछौँ। भनाइको मतलब हामीले चाहिँ यहाँनिर 1000 रुपियाँ लगाएर 10 किता सेयर किनिरहेका छौँ भने यहाँनिर चाहिँ 35 रुपैयाँ दशमलव 50 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको 10 किता सेयर किनिरहेका रहेछौँ भनेर हामीले यहाँनिर जानकारी लिइसक्यौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परिरहेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला, तल कमेन्ट छोड्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल निशान बेललाई अन गर्न भने पनि नबिर्सिनुहोला। साथै हाम्रो टेलिग्राम च्यानललाई पनि जोइन गर्नु नबिर्सिनुहोला। टेलिग्राम च्यानलको लिङ्क पनि हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ, तपाईँले गएर हाम्रो टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोला साथीहरू। अब साथीहरू, अहिलेसम्म हामीले यस कम्पनीको इपिएस हेरौँ, इपिएस पनि माइनसमा रहेको छ। नेटवर्थ हेरौँ, नेटवर्थ पनि 100 रुपियाँभन्दा कम रहेको छ र यस कम्पनीले हामीलाई एक किता सेयर 100 रुपियाँमा बिक्री गरिरहेको छ, जो चाहिँ आफ्नो एक्चुअल प्राइसभन्दा बढीमा चाहिँ यस कम्पनीले सेयर बेचिरहेको रहेछ। र हामीले एक किता सेयर किन्दाखेरि चाहिँ 3 रुपियाँ 55 पैसा चाहिँ लस खाएका रहेछौँ भने 10 किता किन्दाखेरि 1000 रुपियाँ लगाएर 10 किता किन्दाखेरि चाहिँ हामीले 35 रुपियाँ दशमलव 50 पैसा चाहिँ लस खाएर यस कम्पनीको 10 किता सेयर किनिरहेका रहेछौँ भनेर हामीले योसम्म जानकारी लियौँ साथीहरू। अब साथी, तपाईँहरूको मनमा अर्को जिज्ञासा के आएको होला भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला त भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू, हामी यस प्योर इनर्जी लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको नेटवर्थलाई हामीले लिनुपर्ने हुन्छ। नेटवर्थ चाहिँ यस कम्पनीको 96.54 पैसा रहेको छ भने यसलाई चाहिँ हामीले अब 3 ले गुणन गर्नुपर्ने हुन्छ। नेप्सेको रुल अनुसार चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि चाहिँ यस कम्पनीको आरएस 289 रुपैयाँ 35 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरूको। भनाइको मतलब यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको कारोबारमा आउँदाखेरि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस भनेको न्यूनतममा है तल्लो प्राइस भनेको चाहिँ 96 रुपैयाँ 45 पैसा रहनेछ भने माथिल्लो प्राइस भनेको चाहिँ 289 रुपैयाँ 35 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस रहनेछ। भनेको मतलब तल्लो प्राइसमा बिक्री भयो भने यो कम्पनीको सेयरको प्राइस भनेको चाहिँ 96 रुपैयाँ 45 पैसा हुनेछ भने माथिल्लो प्राइसमा बिक्री भयो भने चाहिँ 289 रुपैयाँ 35 पैसामा चाहिँ यस कम्पनीको कारोबार हुनेछ। साथै बिचमा पनि कारोबार हुन सक्नेछ हैन, 96 रुपियाँभन्दा माथि 100 रुपियाँमा पनि बिक्री हुन सक्छ, 150 पनि हुन सक्छ, 200 पनि हुन सक्छ, 250 पनि हुन सक्छ, तर योभन्दा माथि पनि हुँदैन है। योभन्दा माथि पनि कारोबारमा आउने छैन भने योभन्दा तलको प्राइसमा पनि कारोबारमा आउने छैन, यो बिचमा रहेर चाहिँ कारोबारमा आउन सक्नेछ। तर 100 रुपियाँभन्दा तलमा खुल्यो भने चाहिँ हामीले एक लस खानेछौँ, तर 100 रुपियाँभन्दा माथिमा खुल्यो भने चाहिँ हामीले प्रफिटमा नै यस कम्पनीको सेयर चाहिँ दोस्रो बजारमा कारोबारमा ल्याउन सक्नेछ साथीहरू। यो सम्बन्धी हामीले जानकारी लिइसक्यौँ। यस कम्पनीको ओपनिङ प्राइसको बारेमा पनि हामीले जानकारी लियौँ साथीहरू। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस प्योर इनर्जी लिमिटेड कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्दाखेरि चाहिँ यस कम्पनीको हामीले इपिएस हेर्दाखेरि, नेटवर्थ हेर्दाखेरि सबै चाहिँ लसमै रहेको छ भन्ने हामीले जानकारी लिइसक्यौँ। त्यही कारणले गर्दाखेरि यस कम्पनीले हामीलाई लगभग पनि 2 देखि 3 वर्षसम्म चाहिँ बोनस डिभिडेन्ड दिने छैन। त्यसैले लङ टर्म राख्नुभन्दा हामीले सर्ट टर्ममै सेल गर्दाखेरि चाहिँ हामीले यसबाट केही न केही प्रफिट गेन गर्न सक्नेछ साथीहरू, किनभने यस कम्पनीको वित्तीय अवस्था खासै राम्रो रहेको छैन भनेर तपाईँले अघि नै हेरिसक्नु भइसकेको छ साथीहरू। अब साथीहरू, अर्को मेन प्रश्न भनेको तपाईँहरूको के आउन सक्छ भने यो कम्पनीको सेयर परिहाल्यो भने हामीले दोस्रो बजारमा बेच्दाखेरि हामीले कतिसम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ होला त भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। र मेरो विचारमा यो कम्पनीको सेयरको प्राइस चाहिँ धेरै माथि चाहिँ जाँदैन होला हैन। लिमिटेड, यस कम्पनीले लिमिटेड किता त निष्कासन गरेको छ। अब मार्केटमा कतिको सेयरको फ्लो हुन्छ हैन, बिक्री गर्ने कति आउँछन् र किन्ने कति आउँछन् त्यसमा भर पर्ने हुन्छ। तर मेरो विचारमा चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ लगभग पनि 300 देखिबाट लिएर 400 या 500 सम्म जानुपर्छ भन्ने मलाई लाग्छ, या 500 भन्दा प्लस पनि जान सक्छ, केही पनि हुनसक्छ, मार्केटले कस्तो देखाउँछ त्यतिखेर नै हुन्छ साथीहरू है। र तपाईँले 300 रुपियाँ पर कितामा नै बिक्री गर्नुभयो भने 3000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने 400 रुपियाँ पर कितामै बेच्नुभयो भने 4000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने 500 रुपियाँ पर कितामै बेच्नुभयो भने तपाईँले 5000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। योभन्दा माथि पनि जान सक्नेछ, प्लसमा पनि जान सक्छ साथीहरू है। अब मार्केटमा यसले कस्तो पर्फर्मेन्स गर्छ त्यसको आधारमा हुन्छ। र तपाईँले यो कम्पनीको सेयर बेच्दाखेरि चाहिँ आफ्नो निर्णयले बेच्नुहोला, कसैले भन्यो भन्दैमा नबेच्नुहोला या हामीले चाहिँ यति भन्यौँ भनेर यतिमा पनि नबेच्नुहोला। हामीले एजुकेसन पर्पसको हिसाबले चाहिँ हामीले यतिसम्म जान सक्छ है भनेर चाहिँ भनेको, तपाईँले आफ्नो सेयर आफ्नो तरिकाले बेच्नुहोला, तपाईँलाई जतिसम्म प्रफिट गेन गर्ने सोच छ त्यतिसम्म राखेर चाहिँ बेच्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, तपाईँलाई चाहिँ यस प्योर इनर्जी लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न भने नबिर्सिनु होला, साथै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।